नमस्कार, म विशाल बस्नेत। आज पनि एउटा नयाँ विषयवस्तुका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको यो विषयवस्तु सुनिसकेपछि, हेरिसकेपछि कतिपयलाई नयाँ लाग्न सक्ला, कतिपयलाई यो पुरानै त हो नि भन्ने पनि लाग्न सक्ला। हामी यति बेला कोरोनाले आक्रान्त छौँ। दिनदिनै नेपालमा पनि कोरोनाको सङ्ख्या बढिरहेको छ भने मृत्यु हुनेको सङ्ख्या पनि त्यत्तिकै सङ्ख्यामा बढिरहेको छ। कोरोना रोकथामका लागि औपचारिक रूपमा कुनै पनि औषधि आइसकेको घोषणा नभइसकेको अवस्थामा यति बेला बजारमा होमियोप्याथिक आर्सनल एल्बम 30 नामक औषधि आएको छ। यो औषधि प्रयोग गरिसकेपछि प्रतिरक्षात्मक शक्ति बढाउने र कोरोना लाग्न नदिने मानिसहरूले बताउँदै आएको बेला यो नेपालमा पनि वितरण गर्न सुरु गरिएको छ। त्यसो भए नेपालमा कसरी वितरण गरिएको छ र कसले वितरण गरिरहेको छ भन्ने यहाँसँग प्रश्न पनि उब्जिरहेको होला। पक्कै पनि नेपालमा मारवाडी सेवा समाजले नेपालभरि आवश्यकता बमोजिम यो होमियोप्याथिक औषधि वितरण गरिरहेको छ। यो औषधिको प्रयोगपछि विभिन्न रोगहरू निको भएको र रोगहरू लागिहाले पनि छिटो निको भएको मारवाडी सेवा समाजले बताएको छ। नेपालका विभिन्न महामारीको टाइममा पनि यो प्रतिरक्षा शक्ति बढाउनका लागि यो औषधि प्रयोग गरिएको बताइएको छ। 2010 को महामारीमा पनि होमियोप्याथिक आर्सनल एल्बम 30 यो औषधि प्रयोग गरिएको थियो। त्यसैगरी बेलायत र स्पेनिस गृहयुद्धमा पनि बेलायतमा पनि योभन्दा अगाडि पनि यो प्रयोग गरिएको थियो। भारतमा त कोरोनाकै औषधि हो भनेर घोषणा समेत गरिएको थियो। भारतमा कोरोनाको औषधिको रूपमा विभिन्न गाउँ सहरहरूमा व्यापक रूपमा यो होमियोप्याथिक औषधि प्रयोग भइरहेको छ र विभिन्न संचार मिडियाहरूले होमियोप्याथिक औषधि नै कोरोनाको औषधि हो भनेर आफ्नै किसिमले प्रचारबाजी गरिरहेका छन्। तर यो होमियोप्याथिक औषधि कोरोनाको औषधि नभए पनि कोरोनालाई बचाइराख्नका लागि, कोरोना रोग लाग्न नदिनका लागि, यति लागिहाले पनि छिट्टै त्योसँग लड्नको लागि यो औषधि अत्यन्त उपयोगी साबित हुने मारवाडी सेवा समाजले बताएको छ।
रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि हो।
हजुर,
यसले चाहिँ शरीरमा कुनै पनि रोग हतपत लाग्नै दिँदैन। भनेपछि कोरोना पनि त एक किसिमको रोग हो नि त, त्यो रोग पनि यसले लाग्न दिँदैन।
रोग हो नि।
यो खाइसकेपछि कुनै पनि रोग हतपत शरीरमा लाग्दैन र भएको रोग पनि, भएको पनि पुरानो रोगहरू पनि निको भएर जान्छ।
जस्तै
हरूका व्यक्तिहरू, वडाको सबै व्यक्तिहरूले यो औषधि लिएर सेवन गरेको छ र उहाँहरूले पनि एकदम राम्रो छ यो औषधि र उहाँहरूले खोजी खोजी उहाँहरूले।
उहाँहरूले पनि। हजुर
यो होमियोप्याथिक औषधि अन्य रोगहरूका लागि समेत अत्यन्त उपयोगी भएको कारणले गर्दा यसको आवश्यकता देशभरि भइरहेको छ र त्यत्तिकै सङ्ख्यामा माग पनि भइरहेको मारवाडी सेवा समाजले जनाएको छ। कतिपय स्थानीय स्तरमा थाहा छ भने कतिपय मानिसहरूलाई थाहा छैन। अहिलेसम्म 17 लाख मानिसहरूले यो प्रयोग गरिसकेका छन्।
के पनि फरक नपर्ने भएको हुनाले र यो औषधि खाइसकेपछि यसबाट नोक्सान केही नहुने, फाइदा भयो भने फाइदा भइहाल्छ।
हजुर हजुर हजुर
हामी के उहाँहरूलाई अनुरोध गर्छौँ भने तपाईँहरूलाई निःशुल्क हामी पुर्याउँछौँ, तपाईँहरू सबैले यसलाई उपयोग गर्नुहोस्। फाइदा भयो भने धेरै राम्रो, नभयो भने पनि तपाईँलाई नोक्सान गर्दैन, प्रतिरोधात्मक छ, तपाईँको क्षमता बढ्छ।
हजुर। यस्तै विगतमा भएको महामारीमा पनि यसको प्रयोग गरिएको थियो अरे।
1918मा स्पेनिस फ्लू चलेको बेलामा करिब करिब 5 करोड मान्छेहरू मरेका थिए।
हजुर हजुर
त्यस बेला पनि यो औषधिको प्रयोग गरिएको थियो।
हजुर
त्यस बेला यो औषधि जसले जसले प्रयोग गरेको हो 1% को मात्र।
हजुर
मारवाडी सेवा समितिको सबैभन्दा पहिले म परिचय दिउँ छोटकरी।
हजुर हजुर
हाम्रो पुर्खाहरूले 2010 सालमा त्यस बेला यहाँ नेपालमा धेरै महामारी बिफोर अलिकति यो कलेरा भनेपछि हैजा हुन साथै मान्छेले चाहिँ म अब बाँच्दैन भनेर पशुपति आर्यविहारमा पुर्याउने त्यो बेलामा यसको कुनै न कुनै उपाय हुनुपर्छ भनेर अनि उहाँहरूले होमियोप्याथिक अस्पताल सञ्चालन गर्नु विक्रमसम्म 2010 सालदेखि आजसम्म अहिले यो अस्पताल निर्बाध रूपमा चलिरहेछ।
हजुर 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 हजुर। 2007 सालमा है, 67 वर्ष भयो है।
67।
यो औषधि नेपालको परिवेशमा अझ कर्णाली प्रदेश, हुम्ला, जुम्ला, डोल्पा, रुकुम रोल्पातिर अत्यन्त आवश्यकता भएको मारवाडी सेवा समाजले जनाएको छ र रुकुम र रोल्पा जिल्लामा केही सङ्ख्यामा यो औषधि बाँडिसकिएको पनि बताएको छ। पक्कै पनि यो औषधि प्रयोग गरिसकेपछि मानिसहरूमा धेरै सकारात्मक ऊर्जा प्रवाह भएको पनि र मारवाडी सेवा समाजले जनाएको छ। विगतमा पनि यो औषधिको प्रयोग अत्यन्त प्रभावकारी भएपछि यो कोरोनाको महामारीको रूपमा यो औषधिलाई प्रयोग गर्न थालिएको मारवाडी सेवा समाजले जनाएको छ। जसले यसलाई उपयोग गर्नुहुन्छ, जसले यसलाई प्रयोग गर्नुहुन्छ, पक्कै पनि यसले प्रतिरक्षा शक्ति बढाउनेछ।
हाम्रो पुरा देशका मारवाडीहरू यसको लागि तयार छौँ।
हजुर
जम्मै खर्च हामीले नै बेहोर्ने, वितरण गर्ने, डाक्टर साहबहरूले चाहिँ हामीले सबै चिज टेक्निकल तयारी गरिदिनुहुन्छ, हामीहरू चाहिँ वितरण गर्न लागिरहेको छौँ।
हजुर हजुर हजुर। जस्तै कति दिन अगाडि चाहिँ उहाँहरूले यसको बारेमा अलिकति हजुरले भनिदिनु न है।
महासचिव। हजुर, यो बारेमा यो औषधि चाहिँ हामीले अहिले निरन्तर बाँडिरहेछौँ।
हजुर
जस्तो अघि हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभयो, अब यो औषधि चाहिँ एकदमै यसको सबैजनाले लिइरहेछ, खाइराखेको छ र हामीले आफै पनि यो औषधि पुरा कोर्स भइसक्यो हाम्रो, आफै यो महिना दिनको कोर्स हामीले पुरा गरिसक्यौँ र यो औषधि चाहिँ एकदम राम्रो छ।
हजुर हजुर। ए हजुर
बाहिरबाट पनि यस्तो बाहिर ठुलो सरकारी निकायका व्यक्तिहरू पनि हामीसँग यहाँ जस्तो विभिन्न सरकारी अफिसको मन्त्रालयहरूका व्यक्तिहरू, वडाको सबै।
यो औषधिको विषयमा धेरै मानिसहरूलाई एक खालको भ्रम रहेको पनि मारवाडी सेवा समाजले प्रश्न बनाएको छ। धेरै मानिसले कोरोनाकै औषधिको रूपमा प्रयोग गरे तापनि यो कोरोनाको औषधि नभएको मारवाडी सेवा समाजले प्रश्न बनाएको हो।
भइदियो भने कोरोनाको औषधि भनेर भन्छ, तर यो कोरोनाको
हजुर
यसले नितान्त
औषधि होइन।
हजुर
यो चाहिँ के छ भने रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि हो।
प्रतिरक्षात्मक शक्ति वृद्धि गर्नका लागि काम गर्ने, तर
हजुर।
यसले चाहिँ शरीरमा कुनै पनि रोग हतपत लाग्ने।
कोरोना निको बनाउनका लागि भने यो उपयोगी नभएको बताइएको छ। तर कोरोना निको बनाउनका लागि भने यसले विशेष भूमिका खेल्ने मारवाडी सेवा समाजले प्रश्न बनाएको हो। महोत्तरी जिल्लामा पनि कोरोनाको उच्च जोखिम बढिरहेको बेला श्याम होमियोप्याथिक बर्दिवासले यस औषधि वितरण गर्न सुरु गरिरहेको छ। विभिन्न ठाउँमा यस अघि नै वितरण गरिसकेको छ भने र महोत्तरी जिल्लाका विभिन्न ठाउँमा फेरि पनि वितरण गर्ने योजना रहेको श्याम होमियोप्याथिक चिकित्सालयले जनाएको छ। श्याम होमियोप्याथिक चिकित्सालयका प्रबन्ध निर्देशक मनिष कर्णको अनुसार बटेश्वर नगरपालिकामा यसअघि 500 जनालाई वितरण गरियो। त्यसपछि बर्दिवास वडा नम्बर 2 को वडा कार्यालयमा 200 जनालाई वितरण गर्ने गरी 200 औषधि चाहिँ त्यहाँ पनि वितरण गरिएको बताउनु भएको छ। त्यसै गरी विभिन्न ठाउँमा यो वितरण गर्ने क्रम जारी रहेको छ र महोत्तरीको बर्दिवास स्थित श्याम होमियोप्याथी चिकित्सालयबाट पनि बिहान 10 बजेदेखि 1 बजेसम्म यो होमियोप्याथिक आर्सनल एल्बम 30 जुन कोरोना प्रतिरक्षात्मक शक्ति वृद्धि गर्नका लागि प्रयोग गरिन्छ, यो औषधि प्रयोग वितरण गरिरहेको छ। बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म यो वितरण गरिन्छ चिकित्सालयबाट निशुल्क रूपमा। आफ्नै पैसाले खरिद गरेर भए तापनि महोत्तरी जिल्लाका जनताहरूको स्वास्थ्यप्रति गम्भीर बन्नका लागि श्याम होमियोप्याथी चिकित्सालयले उक्त औषधि व्यापक रूपमा वितरण गर्न सुरु गरेको छ। विभिन्न नगरपालिका, विभिन्न वडा स्तरमा यो औषधि वितरण गरिसकेको छ भने वितरण गर्ने क्रम तीव्र गतिमा अगाडि बढिरहेको छ।
र कतिपय मानिसहरूलाई चिकित्सालयमै बिहान 10 बजेदेखि 1 बजेसम्म बोलाएर यो औषधिको महत्त्व र उपयोगिताबारे डाक्टरको सल्लाह अनुसार यसरी वितरण गरिरहेको छ। पक्कै पनि यो औषधिको आफ्नै महत्त्व छ, आफ्नै उपयोगिता छ। उपयोगिताका सम्बन्धमा पनि डाक्टरले उचित सल्लाह दिएर यसको प्रयोग गर्नका लागि अनुमति दिनुहुन्छ र उहाँले उहाँको सल्लाह अनुसार यो औषधि प्रयोग गर्नुपर्ने हुन्छ र यो सुविधा श्याम होमियोप्याथिक चिकित्सालयले दिइरहेको छ। श्याम होमियोप्याथिक चिकित्सालयको एउटा गुनासो रहेको छ। यहाँको स्थानीय सरकारले जनताको स्वास्थ्यसँग सम्बन्धित यति राम्रो पवित्र काम गर्दा पनि सहयोग गरेन, कुनै सहकार्य गरेन भन्ने खालको गुनासो रहेको छ। पक्कै पनि स्थानीय सरकारले पनि उहाँहरूको यो पवित्र काममा साथ दियोस्, पवित्र काममा अगाडि बढ्ने एउटा हौसला प्रदान गरोस्। हाम्रो।